महिलाहरूको चाड, वर्ष दिनको चाडपर्वमा रातो लुगा लगाएर आफ्नो पतिको लागि लामो व्रतको उमेरको लागि व्रत लिएर एउटा रातो पहिरनमा हुन्छन्। हामी चाहिँ एउटा खुसीले आएका छैनौँ, एउटा बाध्यता भएर आगामी दिनमा हाम्रा चेलीबेटी स्वतन्त्र भएर घुम्न पाउँ, इभन हामी महिलाहरू पनि स्वतन्त्र भएर हिँड्न पाऊँ। एउटा मनमा डर त्रास राखेर म महिला हुँ, ममा केही घटना घट्न सक्छ भन्ने हिसाबले नहोस्, आगामी दिनमा बारम्बार यस्ता घटनाहरू नघटियोस् भन्नका कारणले हामी यस्तो कालो लुगा लगाएर एउटा यहाँ विरोध देखाउन आएका। यातना दिएको छ, त्यसलाई गरेको जुन त्यसमा त्यसलाई दिएको यातनाको जिम्मेवार कसले लिने त? एउटा निर्दोष व्यक्तिलाई 25-25 दिनसम्म थुनामा राखेर उसलाई यातना दिएको छ। हामीले केन्द्रसम्ममै जानुपर्छ भन्ने छैन। हामीले मेन यहाँको जिल्ला प्रशासन अनि प्रहरी प्रशासन र यहाँको स्थानीय सरकारलाई झकझगाउनुपर्छ। यसका लागि हामीले केन्द्रमै गएर उहाँका सरकारलाई झकझगाउनुपर्छ भन्ने छैन। मेन हामीले यहाँका झकझगाएर उनीहरूले पनि ए महिलाहरूमा पनि यस्तो रहेछ, महिलाहरूले पनि गर्न सक्दो रहेछन् भन्ने कुरा उनीहरूलाई हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यतिका दिनसम्म शान्तिपूर्वक आन्दोलन गऱ्यौँ हामीले 25 दिनसम्म, उहाँहरूले हामीलाई कुकुरको जस्तो व्यवहार गर्नुभएको छ। यिनीहरू भुक्दै भुक्दै गर्छन्, हामी केही गर्दैनौँ, जेसुकै गरून् भने जस्तो गर्नुपर्छ। आइमाईले चाह्यो भने जे पनि हुन्छ, हामी गरेर देखाउँछौँ।
हामीलाई यो रहर केही छैन, यो कालो पोसाक लगाएर बाटोमा उतर्न केही छैन के। हामी एउटा बाध्यताले पुगेका छौँ। अहिलेसम्म हामीहरूको दोषी पत्ता लागेको छैन। एउटा पागललाई उ गरेर दोषी हो यो भनेर उसलाई कति हान कुट मार गरेर अहिले उसलाई हिजो त्यति छोडिराखेको छ। हामीलाई यो रहर छैन। हामी आज तिजको दिनमा रातो लुगा लगाउने, रातो पहिरनमा उतर्ने मान्छे, उमा तिजमा कति नाच्ने मान्छे, आज हामीले यो बाध्यताले पुगेका छौँ। हामी यो बाटोमा उत्रेको छौँ। हामीलाई केही सोख छैन। अझ नि के हो, हामीले अझ नि गर्न गर्छौँ, छोड्न छोड्दैन। हत्यारा सार्वजनिक गर्नै पर्छ, हत्यारालाई फाँसी नै दिनै पर्छ वास्तविक। त्यही हो, अरू म के भन्नु।
यसरी आउनु भएको छ कालो लुगा लगाएर होइन, जसरी यो कालो पहिरन, तपाईँहरूको खास चाहिँ माग चाहिँ के हो?
हाम्रो निर्मला पन्त बहिनीले न्याय पाओस् भन्ने हाम्रो माग हो होइन। आज 2 महिना बितिसक्यो। 2 महिनासम्म हामी कञ्चनपुरका महिलालाई एउटा सरकार केन्द्रदेखि प्रदेशदेखि के अरे यो स्थानीयदेखि हामीलाई दमन गरेर, पुलिस प्रशासनले सही दमन गरेर हामीलाई एउटा महिलालाई हेपेर हाम्रो आवाजलाई अगाडिसम्म नपुगाएकाले धेरै दुःख व्यक्त गरेर आज हामी यो रातो साडी लाउने तिजको दिनमा एउटा आफ्नो श्रीमानको दीर्घ आयुको कामनाको व्रत लिएको दिनमा हामीले एउटा कालो साडी लगाएर आज हामी रोडमा उत्रेका छौँ। हाम्रो आवाज सबै जनताले पनि सुनिदिनुपर्छ, सरकारमा बसेका सबै दाजुभाइ मित्रहरूले सबैले सुनिदिनुपर्छ। यही छ मेरो आग्रह। तर निर्मला पन्तको हत्यारा र बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने मेरो यही नै छ।
माग भनेको सुरुदेखि नै हाम्रो माग भनेको बलात्कारी र हत्यारा, वास्तविक हत्यारा र बलात्कारी समातिनु पर्यो, त्यसलाई सार्वजनिक गर्नु पर्यो र त्यसलाई फाँसीको सजाय हुनु पर्यो। हाम्रो सुरुदेखिको आजसम्म 1.5 महिना 2 महिना पुरा हुन थालिसक्यो। आजसम्मको हाम्रो माग भनेको आम महिलाहरूको माग भनेको त्यही हो। हामीले आज तिजको दिन पनि सबैजना रातो साडी रातो चुरी लाएर आफ्नो श्रीमानको लागि आफ्नो छोराछोरीको लागि व्रत लिएर पूजा गरिरहेछन्। तर हामीले त्यस कुराको पनि आज बहिष्कार गरिरहेछौँ र आज हामी कालो लुगामा एउटा शान्तिपूर्ण जुलुस, अझै पनि हामी शान्तिपूर्ण विरोध प्रदर्शनमा छौँ। निरन्तर हाम्रो शान्तिपूर्ण विरोध प्रदर्शन जारी छ। त्यो चाहिँ हामीले सन्देश सरकारलाई दिन चाहन्छौँ। त्यो केन्द्रमा बसेको सरकारदेखि लिएर प्रदेशको सरकारदेखि लिएर स्थानीय सम्पूर्णलाई हामी अझै पनि विरोधमा छौँ। अझै पनि वास्तविक हत्यारा सार्वजनिक गरेर त्यसलाई फाँसीको सजाय हुनु पर्यो। हाम्रो माग त्यही छ र जबसम्म त्यो पुरा हुँदैन हाम्रो आन्दोलन जारी रहनेछ।
नपा 18 नयाँ टाइमसल गाडी बस्छु। अब के छ भन्दा पनि अब सरकारले केन्द्रदेखि स्थानीय सरकार प्रदेश सरकारले सबैले बुझेकै छ। 13 वर्षीय बालिका निर्मला पन्त छोरीको आन्दोलनमा हामी महिला सङ्घर्ष समितिका महिलाहरू, गाउँका गृहिणी महिलाहरू आन्दोलनमा लागेको हामीलाई 2 महिना भइसक्यो। 2 महिना हुन्जेलसम्म सरकारले भनौँ कि प्रशासनले भनौँ, कहिले पागललाई कति बेला पागललाई लगेर सार्वजनिक गरिदियो, अनि कति बेला एउटा बडुको छोरालाई भन्ने गर्यो। हामी आन्दोलन गर्ने क्रममा बडुको छोरा 95% दिल्ली राज विष्टले भनेको थियो, एसपीले 95% बडुको छोरा दोषी छ, यही नै हुन्छ भनेको थियो। त्यो पछि अब खै त बडको छोरा त अहिले त भएन 95 वर्ष, अहिले दिलीप विष्ट पागल पनि भएन। तर त्यो त्यति ठुलो मान्छे निर्मला पन्तको बलात्कार गरेर हत्या गर्ने त्यति ठुलो मान्छे प्रधानमन्त्री केपी ओलीजीले पनि भनेको छ। हामी कञ्चनपुरवासी जनतालाई हाम्रो कानमा यो समाचार परेको छ, मेयर सुरेन्द्र विष्टको घर आँगनमा लास राख्यो। कुन कञ्चनपुरको जनताले देख्यो, कुन कञ्चनपुरको जनताले राख्यो, त्यो हामीलाई चाहियो। त्यसको पनि विरोधमा छौँ हामी। जबसम्म हामी निर्मला पन्तको बलात्कारीलाई फाँसी दिन, फाँसी भन्दा भन्दा पहिला त सार्वजनिक हुनु पर्यो, त्यो पछि फाँसीको कारण पनि हुनु पर्यो भन्ने हाम्रो माग छ। आज तीजको दिन हो। यति दिदी बहिनीहरू हामी सङ्घर्ष समितिको आएका छौँ। हाम्रो मनमा सुख छ कि दुःख छ कि यो सरकारले बुझोस्, यो आम जनताले बुझोस्। सुखै भएर त हामी लाल कपडा लाल चुडाहरू पोतेहरू लाएर नाच्ने दिन हो। हाम्रो पतितीर्थ धर्म भन्छन्, महादेवलाई पार्वतीले रोचेको दिन हो। आज हामीले पनि आफ्नो पति आफ्नो श्रीमानप्रति केही होला नि, हामीले आफ्नो श्रीमानलाई पनि नमानेर आज रातो कपडा रातो सिन्दुर रातो चुडा पर्ने दिनमा हामीले यो कालो पहिरन परेर निर्मला हत्याकाण्ड गरेर कञ्चनपुरवासीलाई न्याय नदिएको र निर्मला पन्तलाई न्याय नदिएकोमा हामी विरोध गर्नेछौँ। हामी सङ्घर्ष समिति बाँचुन्जेलसम्म हामी उहाँलाई छोड्ने छैन। यही हाम्रो विरोध हो भन्न म चाहन्छु। धन्यवाद।